एकै ठाउँमा हाने।
चार रोक्यो, भ्याइयो अब ल सिद्धियो, एउटा गोल गर्दै सिद्धियो।
चमन लिली बली जर्सी नम्बर 11 मा हुनुहुन्छ। धर्मेन्द्र चौधरी जर्सी नम्बर 1 मा हुनुहुन्छ। प्रेमबहादुर रोटे जर्सी नम्बर 5 मा हुनुहुन्छ। सन्दीप पुन जर्सी नम्बर 8 मा हुनुहुन्छ। प्रदीप यादव जर्सी नम्बर 6 मा हुनुहुन्छ। यसै गरी चर्गा पुलिस ट्रेनिङ सेन्टरका टिम कोचको भूमिकामा हुनुहुन्छ लक्ष्मण आले भने टिम म्यानेजरको भूमिकामा हुनुहुन्छ। यसै गरी म अतिथिको आसन ग्रहणलाई जोड्न चाहे। जिल्ला फुटबल महासङ्घ नवलपरासीका सदस्य श्री मिलन कुमार गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस सम्झना युवा क्लब सुनौल 5 हर्दिया चापी 1 द्वारा आयोजित 9 साइड नकआउट फुटबल प्रतियोगिताभर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूको नाम लिन चाहन्छु। हर्दिया चापी 1 निवासी आदरणीय व्यक्तित्व रोशन राणाज्यूबाट रु 11,150 सहयोग गर्नुभएको छ। यसै गरी मनोज गुरुङज्यूबाट रु 2,000 सहयोग गर्नुभएको छ। यसै गरी दिलु गुरुङ हाल वैदेशिक रोजगारीको क्रममा अस्ट्रेलियाबाट रु 5,050 सहयोग गर्नुभएको छ। मदन खत्री हाल जापानबाट रु 10,000 सहयोग गर्नुभएको छ। सूर्य तिवारी हाल दक्षिण कोरियाबाट रु 4,000 सहयोग गर्नुभएको छ। विवेक मल्ल हाल साउदी अरेबियाबाट रु 505 सहयोग गर्नुभएको छ। कुबेर जङ्गुङ हाल दुबईबाट रु 1,500 सहयोग गर्नुभएको छ। कान्ति गुरुङ हाल दक्षिण कोरियाबाट रु 5,000 सहयोग गर्नुभएको छ। मिलन कुमार गुरुङ र चन्दा गुरुङको छोरा दिप्सन गुरुङ हर्दिया चापी 1 निवासी हाल क्यानाडाबाट रु 10,000 सहयोग गर्नुभएको छ। नमो परिवार हाल पोर्चुगलबाट रु 5,000 सहयोग गर्नुभएको छ। राहुल किराना पसलका प्रोपाइटर बमबहादुर गुरुङबाट रु 3,150 सहयोग गर्नुभएको छ। विज्ञान गुरुङ हाल कतारबाट रु 2,000 सहयोग गर्नुभएको छ। ठाकुर विश्वकर्मा हाल मलेसियाबाट रु 1,111 सहयोग गर्नुभएको छ। प्रकाश पुन काठमाडौँबाट रु 5,000 सहयोग गर्नुभएको छ। सुजन श्रीस मगर हाल रोमानियाबाट रु 5,055 सहयोग गर्नुभएको छ। म केही समयपछि पुनः हामीलाई यस कार्यक्रमभर सम्पूर्ण सहयोग गर्ने इच्छा गर्नेछु।
कृपया प्लेयर बक्सभित्र एक्स्ट्रा प्लेयर र टिम कोच म्यानेजर बाहेक सबै दर्शकवृन्दहरू कृपया बाहिर दर्शक स्ट्यान्डमा बसेर खेलको मजा लिइदिने म यही मञ्चबाट अनुरोध गर्न चाहे। प्लेयर चेन्जिङ रुममा एक्स्ट्रा खेलाडी, टिम कोच र टिम म्यानेजर बाहेक सम्पूर्ण दर्शकवृन्दहरू बाहिर दर्शक स्ट्यान्डमा दर्शकको भूमिकामा बसिदिन अनुरोध।
Down, down, down. Nepal Police Club vs Sunwal 8। Out. समात्यो यार।
यसै गरी समाजसेवी व्यक्तित्व एवं खेलप्रेमी गुमान सिंह ठकुरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसका साथसाथै मञ्चमा आसीन हुन पनि अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व गुमान सिंह ठकुरीज्यू, तपाईँ जहाँ कहीँ हुनुहुन्छ भने कृपया मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनवल नगरपालिका वार्ड नम्बर 5 का खेलकुद संयोजक श्री कृष्णबहादुर पौडेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हाने क्या हाने हाने, my God, corner. Offside.
समात्यो।
यसै गरी कोशीमल नगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य श्री जमुना सुनारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हैट।
कहाँ गयो तिम्रो बा? बस के।
ओए अनिस ओए, स्ट्राइकर खेल के नवरातलाई उता राख।
होइन, भित्र छेक्न पर्ने त बल बाहिर राख्नु पर्ने, बल भित्र राखेको थियो पछि बल बाहिर राख्नु पर्ने हो।
ठुलो छ फ्याक्ट्री। बिचमा लामो होइन, बिचको लामो होइन।
माइला आउँदैन, भिकेन आउँछ। मोटर एक समय त भिकेन आउँछ। पाइला त पाइलाले गर्नु पाएन नि अस्ति। माइला दिएन बरु भिकेन हरि जान्छ होइन।
Oh my God. फेरि भयो।
पहिलो हाफमा एक मिनट अतिरिक्त समय थपिएको छ। रेफ्रीको विसलसँगै पहिलो हाफको खेल समापन भएको छ भने हालसम्मको नतिजा Jarga police training centre Jarga 0 भने सुनवल 8 FC 0। यसैसँगै म यस सम्झना युवा क्लबलाई यस कार्यक्रम।
येल्लो कार्ड। अहिले गोल हुन्थ्यो यार। औ भनेको यार।
यसै गरी म अतिथिको आसन ग्रहण गरिदिन चाहे लुम्बिनी मावि सुनौलका भाइस प्रिन्सिपल एवं खेलप्रेमी श्री सुशील गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र श्री सुशील गुरुङज्यू, यसैसँगै निकै उत्कृष्ट गोल गर्न सफल चर्गा पुलिस ट्रेनिङ सेन्टर चर्गा भने खेलमा 1-0 को अग्रता पनि लिन सफल। चर्गा पुलिस ट्रेनिङ सेन्टरका team captain Manoj Bik jersey number 99ले आफ्नो टिमलाई 1-0 को अग्रता दिलाउन सफल हुनुभएको छ भने हालसम्मको नतिजा रहेको छ Charga police training centre Charga 1, Sunol art FC Sunol 0।
च्यापेकै छ यार सुनौला आठले। बाहिर हाल्यो यार। Corner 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 corner. त फल खेल्नु नि त्यहाँ गएर यार।
गोल गर्न सफल सुनौला 8 एफसीका क्याप्टन जर्सी नम्बर 75का नवराज थापा भने उहाँले यसै गोल सँगसँगै आफ्नो टिमलाई फेरि खेलमा फिर्ता ल्याउनु भएको छ भने हालसम्मको नतिजा सुनौला 8 एफसी 1, जर्गा पुलिस ट्रेनिङ सेन्टर जर्गा 1। सर्लाहीका फेमस ग्यासवाला दाइले सुनौला 8बाट पहिलो गोल गर्ने खेलाडीलाई लाइटर उपहार दिनुभएको थियो भने सुनौला 8का फेमस ग्यासवाला दाइले सुनौला 8बाट सर्वप्रथम गोल गर्ने खेलाडीलाई लाइटर उपहार छोड्नु भएको छ।
त्यतिखेर दाइ
है।
ल कति नम्बर ल्याऊ?
होइन, अर्को टिमको दाइ घटाउनुहुन्छ अनि। 11-3।
अहिलेसम्म पेनल्टी परेको छैन त होइन गेममा?
राइट।
धेरै रोक लड्ने।
ग्रुप बीको फाइनल विषयसँगै आजको क्वार्टर फाइनलको पहिलो खेल चर्का पुलिस ट्रेनिङ सेन्टर र सुनौला आर्ट एफसीले 1-1 को बराबरीमा समाधान गरेको छ। भने अब खेल टाइब्रेकर अर्थात् पेनाल्टी सुटआउटमा जानेछ। भोलिको खेल क्वार्टर फाइनलको दोस्रो खेल आयोजक सम्झना युवा क्लब 18 भर्सेस नदुवा युवा क्लब नदुवा बीच हुन गइरहेको छ। कृपया दुवै टिमका खेलाडीहरू दिउँसोको ठिक 3 बजे यस सम्झना युवा क्लबको खेल मैदानमा उपस्थित भइदिनु होला। नदुवा युवा क्लब नदुवा भर्सेस म यहीँदेखि भन्न चाहे, जानकारी दिन चाहे आजको खेलको अफिसियल्स।
नमस्कार नमस्कार भान्जीहरू, हेर्दा ल भान्जीहरू, किन हाँसेको? आलु पकडा छ छ हो। यिनीहरूलाई तिनवटा दुई ठाउँमा देऊ त यिनीहरूलाई।
यस्तो भ्लग चाहिँ हाल्न पाइँदैन मामा।
यो दुईजना देऊ त ल। आलु पकडा।
दाइले बोलाउने हो रे, यहाँ के के छ सबै प्याक गरिदेऊ।
ल गर गर खाऊ। किन हो, के भयो? पुरा ब्ल्याक ड्रेसमा छ नि यिनीहरू त। हो, छैन? आलु चप छ तिन ठाउँमा, तिन ठाउँमा ल।